हेलो आमा, ढोक गरेँ। आज कति दिनपछि सम्झिनु भयो मेरो आमाले।
बाबु, बाबु, कस्तो छ तिमीलाई? आज सपना पनि धेरै नराम्रो देखे बाबु। कतै तिमीलाई केही भएको त छैन नि बाबु?
आमा, म एकदम ठिक छु आमा, म एकदम सन्चो आरामै छु। बरु तपाईँहरू त्यहाँ कस्तो हुनुहुन्छ? किन आज तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ आमा? कतै घरतिर सबै ठिकठाक त छ नि आमा?
बाबु, म कसरी भनौँ, हामीलाई दैवले ठग्यो बाबु, दैवले ठग्यो। हामीलाई कहिले पनि खुसीको पल आएन बाबु। मर्छु भन्छु न पापी कालले लिन आउँछ, बाँच्छु भनी कहिले सुखसँग बाँच्न दिएन बाबु।
आमा, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? प्लिज आमा, खोलेर भन्नुहोस् न। के हो तपाईँलाई? कहिले यस्तो कुरा नगर्ने मान्छे आज हजुरले किन यस्तो कुरा गर्दै हुनुहुन्छ मसँग? छिटो भन्नुहोस् मलाई।
बाबु, बुहारी, बाबु, बुहारीले हामीलाई जिउँदै मारेर गई बाबु। खाई नखाई कमाएको सम्पत्ति पक्को पारेर यस्तो नाबालिका छोरी, यस्तो नाबालिका छोरीको मुख नहेरी सम्पत्ति खत्तम बनाएर गई बाबु। अब कसको मुख हेरेर बस्ने म?
आमा, जिन्दगीले हामी दुखीलाई नै यति धेरै चोट किन दिन्छ आमा? कसको के बिगारेको छौँ हामीले? जसलाई जति राम्रो गर्दा पनि सधैँ नराम्रो मात्रै हुन्छ। मैले किन कमी राखेको थिएँ उसको लागि? कमसेकम मेरो लागि नभए पनि बच्चाको मुख हेरेर भए पनि बसेको भए हुन्थ्यो नि। आमा, म के गर्ने? न यहाँ आफ्नो मान्छे कोही छ, न कसैको माया पाएको छु। कसैबाट मायाको आशा गरेको थिएँ, त्यो पनि आज सधैँको लागि छोडेर गए। आमा।
बाबु, त्यसो नभन। म त आज हो कि भोलि हो, यो नातिनी तेरो जिम्मा लगाएर मर्न पाए हुन्थ्यो। छोरीको लागि भए पनि यस्तो कुरा नगर बाबु।
आमा, बोटै नरहे फलको के आश हुन्छ र आमा? मैले सोचेको पनि थिइनँ मेरो जिन्दगीमा यस्तो फलहरू आउँछ भनेर। के गल्ती थियो मेरो? के गल्ती थियो त्यो नाबालिग मेरो छोरीको? के गल्ती थियो मेरो आमाको? दुःख गरेर खाइ नखाइ कमाएको सम्पत्ति सबै लटपटाएर गए आमा। के भनेर घर फर्किने म? म अब आउँदिनँ होला आमा, म घर फर्केर आउँदिनँ होला।
बाबु, अब नबस विदेशमा, जति कमाए पनि केही हुने रहन्छ बाबु। मलाई पनि रोगले च्याप्दै गएको छ, तेरो मुख नदेखिकन मर्छु कि भन्ने डर लाग्छ। मन साह्रै आत्तिन्छ बाबु। तँलाई मेरो मायाको कसम, आइज घर फर्केर बाबु, घर आइज। यदि आइनस् भने मलाई देख्न पाउँदैनस् बाबु, मलाई देख्न पाउँदैनस् बाबु।
त्यसो नभन्नुहोस् आमा, त्यसो नभन्नुहोस्। तपाईँको माया, तपाईँको आशीर्वादले त आजसम्म तपाईँको छोरो यो संसार डुल्न पाएको छ। मलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो आमा, संसार देखाउनु भयो। त्यो निष्ठुरीको लागि मैले तपाईँलाई कसरी त्याग गर्न सक्छु र आमा? त्यो नभए पनि मेरो छोरी मेरो साथमा छिन् नि। म आउँछु आमा, छिटै आउँछु। तपाईँले आफ्नो ख्याल गर्नु अनि छोरीको पनि ख्याल गर्नु है।
बाबा, बाबा,
ठिक हो। हजुर चाँडै घर फर्केर आउनुहोस् बाबा। हजुरलाई छोरीको कसम, मामुले छाडेर जानुभयो बाबा। हजुरले छाडेर विदेश नबस्नुहोस् बाबा, अब घर आउनुहोस् है मेरो बाबा।
छोरी, मेरो छोरी, मेरो छोरी, तिमी त कति अभागी रहेछौ छोरी। न बाबाको साथ पायो, न आमाको काख पायो। तर चिन्ता नगर, तिम्रो बाबा छिटो फर्केर आउँदैछ छोरी। म तिमीबाट एक पलको लागि पनि टाढा हुने छैन। धोकेबाज निष्ठुरीले मलाई विश्वासघात गरेर गई। मैले के कमी राखेको थिएँ यसको लागि? आफू एकछाक खाएर भए पनि, छेत्तेकै लगाएर भए पनि यसलाई मिठो खाना र राम्रो लाउन दिएकै थिएँ नि। आफूले भन्दा पनि विश्वास यसलाई गरेकै थिएँ नि मैले। फेरि के कमी थियो र यसलाई मेरो घरमा हार बिगारेर गए। सम्पत्ति नै थियो भने त यसलाई आफूले आफूलाई बेचेर भए पनि दिइदिन्थे नि। आफूलाई भन्दा पनि बढी विश्वास गरेको मान्छेले आज जिन्दगी बिगारेर गए। धिक्कार छ तँलाई, धिक्कार छ। जहाँ गए पनि तैँले कहिले खुसी पाउने छैनस्। म जस्ता परदेशी लाखौं युवाहरूको शराब लाग्नेछ तँलाई, बालका छोरीको आँसु लाग्नेछ तँलाई, मेरी बुढी आमाको आँसु लाग्नेछ तँलाई। तैँले कहिले सुख पाउने छैनस्।
यो दुःखले मेरो ज्यान खाने भो, परदेशमै जिन्दगी जाने भो, विदेशमा पैसा दिन्छ सिमलको अग्लो रुखले। न त सके राम्रो लाउन, न त सके मिठो खाना, गाउँघर छोड्न बाध्य भए आज म घरको दुःखले। यो दुःखले मेरो ज्यान खाने भो, परदेशमै जिन्दगी जाने भो, विदेशमा पैसा दिन्छ सिमलको अग्लो रुखले। न त सके राम्रो लाउन, न त सके मिठो खाना, गाउँघर छोड्न बाध्य भए आज म घरको दुःखले। न त सके राम्रो लाउन, न त सके मिठो खाना, गाउँघर छोड्न बाध्य भए